सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा साइनो अनुसारको न्यानो अभिवादन सहितको जय मङ्गोल। आज म तपाईँहरू सामु के भन्न गइरहेको छु भने, तपाईँहरू सामुमा आज एउटा आग्रह राख्न चाहन्छु, एउटा बिन्ती बिसाउन चाहन्छु, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्तो के गल्ती गर्यो, होइन? तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनावमा किन चाहिँ जिताइरहनु भएको छैन, होइन? के मङ्गोल नेसनल अर्गनाइजेसनले देशको सिमाना बेच्यो, खोला नाला बेच्यो, जल जमिन जङ्गल बेच्यो? छैन नि, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ र के गरिरहेको छ? मङ्गोल नेसनल अर्गनाइजेसनले समानताको कुरा गरिरहेको छ अनि देशमा दिगो विकास, दिगो शान्ति हुनुपर्छ, भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भनिरहेको छ, होइन? देशमा रोजगारको अवसर सिर्जना गरिनुपर्छ, देशभित्र उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गरिनुपर्छ भनिरहेको छ। फेरि किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरू भोट दिन डराउनुहुन्छ, होइन? के मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि विवादमा छ? मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बन्धित व्यक्तिहरूले कहिले पनि यो देशलाई चाहिँ अरू देशसँग गाभिनुपर्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिइरहेको छ? छैन नि, होइन? फेरि तपाईँहरू किन चाहिँ डराउनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नलाई? त्यसैले म चाहिँ तपाईँहरू सामु के आग्रह गर्न चाहन्छु भने, यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा भोट भनेको अमूल्य हुन्छ। आफ्नो भोटको महत्त्वलाई बुझ्नुहोला। तपाईँहरूको अमूल्य भोट मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई दिनुहोस्। हामी भनिरहेका छौँ, तपाईँहरू भोट बदल्ने साहस गर्नुहोस्, हामी देश बनाउने सङ्कल्प गर्छौँ भनेर भनिरहेका छौँ त। अनि मङ्गोल नेसनल अर्गनाइजेसनले इमान्दार अनि योग्य उम्मेदवारहरूलाई तपाईँहरूको सामु खडा गरेका छन्, होइन? त्यसैले सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हात जोडेर अपिल साथ भन्छु, यस पटकको तपाईँको भोट चुनाव चिन्ह कुखुराको भालेमा हालिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।